नमस्ते साथीहरू सम्पूर्णलाई। म यहाँहरूलाई आज यो बिना खनजोत सुन्य खनजोतमा दलहन बाली लगाउने प्रविधि के हो र कसरी चाहिँ लगाउन सम्भव छ, अहिले जलवायु परिवर्तन र यसले पारेका प्रभाव, जसमा चाहिँ न्यून कार्बन उत्सर्जन र बालीहरूको भएको लागत न्यूनीकरण गर्नका लागि यहाँनिर चाहिँ अहिले परम्परागत रूपमा लगाउँदै आएको र किसान दाजुभाइ दिदीबहिनीहरूले धान काटिसकेपछि तराईका क्षेत्रहरूमा अन्तर्बालीको रूपमा अथवा रिले क्रपको रूपमा, घुसुवा बालीको रूपमा चाहिँ यहाँनिर चाहिँ यसरी मसुरो, त्यसै गरी तोरी, आलस, धनियाँ, स्थानीय चाहिँ तपाईँको चाहिँ लसुन लगाउने परिपाटी रहेको छ। अहिले पछिल्लो समयमा मकै बालीहरूमा पनि धान काटेको खेतमा मसुरो, धान काटेको जमिनमा चाहिँ मकैहरू लगाउने चाहिँ परिपाटी चल्दै आएको छ। म आज यही कुराहरू चाहिँ यहाँहरूलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम यहाँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृषि प्रविधि अथवा कृषि ज्ञान र प्रविधि नामको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला। मैले यस्तै रमाइला, ज्ञानवर्धक र खोजमूलक कुराहरू चाहिँ ल्याइरहेको हुन्छु। यहाँहरूलाई त्यो कुराहरू चाहिँ फेरि पनि मैले त्यस्तै भिडियोहरू चाहिँ राख्दाखेरि चाहिँ यहाँहरूलाई नोटिफिकेसन आउनेछ र यहाँहरूले चाहिँ त्यो सहजै प्राप्त गर्नुहुनेछ। कृषि ज्ञान प्राप्त गरेर चाहिँ यहाँहरूले धेरै कुराहरू चाहिँ परिवर्तन गर्न सक्नुहुनेछ भन्दै म थोरै यो ब्याकग्राउन्डमा देखाए जस्तो मसुरो कसरी उत्पादन गर्ने र यहाँ सुन्य खनजोतमा कसरी हामीले चाहिँ मसुरो राम्रो बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ थोरै कुराहरू चाहिँ मैले राख्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ यो मधुबन नगरपालिका र गुलरिया नगरपालिकाको सिमानामा पर्ने यो गुलरिया नगरपालिका वार्ड नम्बर एकमा अहिले चाहिँ यो कार्तिक महिनामा धान काट्नुभन्दा पहिल्यै तपाईँको जब माटोमा चिस्यान हुन्छ, धान काट्नुभन्दा एक हप्ता दुई हप्ता अगाडि चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले प्रति कट्ठा 2 किलोको दरले मसुरो छर्ने चलन छ। यसलाई चाहिँ घुसुवा बालीको रूपमा अथवा रिले क्रपिङको रूपमा हामीले चाहिँ परिभाषित गर्छौँ टेक्निकली भाषामा। र यो प्रविधि यहाँका किसानहरूले सदियौँदेखि गर्दै आएका छन्। यो सबै खेतहरूमा सम्भव हुँदैन। यो जहाँ चाहिँ अलि चिस्यान हुने खेत हुन्छ त्यस्तो खेतहरूमा मात्रै सम्भव हुन्छ। र यो मसुरोलाई चाहिँ हामीले सर्वप्रथम बिउ पहिचान भएको खजुरा 2, खजुरा 4, सर्दा कालो मसुरो, जुनसुकै मसुरोलाई पनि हामीले छर्न सक्छौँ। र यहाँहरूले चाहिँ छर्नका लागि चाहिँ पहिला धान खेतमा चाहिँ चिस्यान पर्याप्त मात्रामा हुनुपर्छ। त्यसपछि आएर चाहिँ धान पाक्नुभन्दा 2 हप्ता अगाडि खेतमा लगेर चाहिँ यहाँहरूले मसुरो छर्नुपर्ने हुन्छ। र छरिसकेपछि धान काटिसकेपछि धानको लाइन चाहिँ लाइनमै यो मसुरो उम्रिरहेको हुन्छ। धान उठाइसकेपछि यो बिस्तारै बढ्दै जान्छ र यसलाई गोडमेल केही पनि गर्दैनन् साथीहरू। अब बढी आयो भने यो आँकडाहरू चाहिँ उखाल्छन्। त्यसले गर्दा चाहिँ यसमा जोताइमा जुन खालको चाहिँ लागत छ, किसानहरूको चाहिँ जोताइमा हुने लागतलाई न्यूनीकरण हुने र अहिले रोटाभेटर अथवा कल्टीले जोत्दाखेरि एकदमै महँगो छ, डिजेलको मूल्य महँगो छ। धेरै चोटि खेत जोत्दाखेरि माटोमा चाहिँ भौतिक परिवर्तन हुने, जसले गर्दा माटोको चाहिँ संरचना खलबलिने र यहाँ भएको जुन सञ्चित भएर रहेको कार्बन चाहिँ बढी मात्रामा चाहिँ उत्सर्जन हुने, जसले चाहिँ जलवायु परिवर्तनमा पनि यसले प्रभाव पार्ने। त्यो अवस्थामा चाहिँ यो प्रविधिबाट चाहिँ मसुरो खेती गर्दाखेरि चाहिँ लागत एकदमै न्यून हुन्छ, जोताइको लागत कम न्यून हुन्छ, जुन बिउको मात्रै मूल्य रहन्छ। यसमा कुनै पनि खालको रासायनिक मल प्रयोग गर्दैनन् किसानहरूले। अब यो मसुरो एक दलहन बाली भएको हुनाले यसले वायुमण्डलमा भएको नाइट्रोजनलाई यसको जरामा, यो जरा चाहिँ अब दलहन बालीको यहाँहरूले देख्न सक्नुहुन्छ, तल चाहिँ यस्तो गिर्खा नोडुलहरू चाहिँ हुन्छ प्रशस्त मात्रामा। यो नोडुलले चाहिँ वायुमण्डलीय नाइट्रोजनलाई चाहिँ फिक्सेसन गर्छ र त्यसपछि आएर चाहिँ अर्को बालीलाई पनि सहयोग गर्छ। र यो नेपाली मसुरोको चाहिँ बजार अत्यन्तै राम्रो छ। पहिला नेपालको मसुरो बङ्गलादेश लगायत चाहिँ थुप्रै ठाउँहरूमा चाहिँ निर्यात हुन्थ्यो, नेपालले निर्यात गर्थ्यो। अहिले चाहिँ नेपाली मसुरोहरूको चाहिँ बजार खुम्चिएको छ र केही सङ्घ संस्थाहरूले अहिले पछिल्लो समयमा यो युएसआइडीको परियोजना मार्फत पनि यो मसुरोलाई फेरि बुस्ट गर्नुपर्छ भनेर चाहिँ थुप्रै पालिकाहरूसँग कोअर्डिनेसन गरेर अहिले काम अगाडि बढाइरहेको छ साथीहरू। त्यस कारणले हामी सबैले अब एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि लागतलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, कृषिमा चाहिँ लागत न्यूनीकरण गर्ने र प्रोफिट म्याक्सिमाइजेसन गर्ने र त्यसका लागि चाहिँ मेकानाइजेसनमा पनि जाने र हाम्रो रासायनिक मलको सकेसम्म कम खपत गरेर हामीले यस्ता संरक्षण खेती, यो संरक्षण खेतीको एउटा नमुना पनि हो। त्यसले गर्दा चाहिँ यो धान खेतमा यस्ता बालीहरू अपनाएर किसान दाजुभाइ दिदीबहिनीहरूलाई दिगो कसरी बनाउन सकिन्छ त्यो कुरा चाहिँ हामी प्राविधिकहरूले पनि सोच्नुपर्ने बेला आएको छ। तब मात्रै हाम्रा नेपाली किसानहरू चाहिँ फस्टाउँछन्, नत्र भने लागत बढी भएर किसानहरूले चाहिँ यो अहिलेको चाहिँ महँगीलाई आफ्नो खेती प्रविधिमा लागतै महँगो पर्यो भने चाहिँ उहाँहरूले भोलि उत्पादित वस्तुहरूको बजार महँगो हुन्छ, किनेर खाने मान्छेहरूलाई पनि महँगो पर्न जान्छ। त्यस कारणले चाहिँ अब हामीले यस्ता पुराना प्रवृत्तिको खोजी गरेर पुनः किसानहरूलाई चाहिँ जागरुक गराउनुपर्ने, यसमा चाहिँ बिउहरू चाहिँ राम्रा खालका बिउहरू चाहिँ अनुसन्धान गर्नुपर्ने र यस्तो गर्ने किसानहरूको लागि राइजोबियम इनोकुलेसनहरू चाहिँ सहयोग गर्नुपर्ने र त्यसपछि उत्पादित भएको मसुरोहरूलाई बजारीकरणमा सहयोग गर्नुपर्ने, मिलहरू चाहिँ गल्ला सेन्टरहरू, मिलहरू, राम्रा मिलहरू चाहिँ यहाँ स्थापना गर्नुपर्ने देखियो भने त्यो कुराहरू चाहिँ ल्याउन सकियो भने पक्कै पनि मलाई लाग्छ पुरानो जुन हाम्रो मसुरोको साग थियो, जुन बाहिर चाहिँ जुन नेपाली मसुरोको स्वाद जुन छिटो पाक्ने, सबैलाई बच्चादेखि वृद्धसम्म सबैले चाहिँ सुपाच्य मसुरोलाई फेरि पनि एकचोटि अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू चाहिँ मलाई लाग्छ। त्यस कारणले चाहिँ अब हामीले पुरानो प्रविधि, पुरानो टेक्नोलोजीहरूलाई फेरि हामीले एकपटक खोज गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने। हाम्रा अनुसन्धान निकाय नार्कले, निर्देशनालयले यहाँ चाहिँ खोज अनुसन्धान गरेर यो मसुरोमा चाहिँ मर्ने समस्याहरू चाहिँ छ। मसुरो छरिसकेपछि यो जराहरू चाहिँ मर्ने, पछि चाहिँ तपाईँको पछि बढी घाँसिने यो समस्याहरू छ। यसलाई चाहिँ समाधान गर्नका लागि खोज अनुसन्धान र प्रविधि मैत्री र जलवायु अनुकूलित जातहरू चाहिँ विकास गर्नुपर्ने र राम्रा रैथाने जातहरूलाई चाहिँ संरक्षण गर्नुपर्ने आजको आवश्यकता रहेको छ। त्यही कुरालाई मैले चाहिँ आज यहाँ एउटा सन्दर्भवश कोसे बाली नै हाम्रो टुहुरो बाली भए पनि यसले दिगो हिसाबले किसानलाई चाहिँ आर्थिक हिसाबले अगाडि बढाउनका लागि यी यस्ता प्रविधिहरू जुन किसानले गरिआएका छन् तिनलाई चाहिँ संरक्षण गर्नुपर्ने, तिनको चाहिँ विकास गर्नुपर्ने, तिनलाई चाहिँ अगाडि बढाउनु पर्ने आजको आवश्यकता हो। त्यही कुरालाई चाहिँ मैले उजागर गरेको हुँ। यहाँहरूले यो जुन मसुरोको अहिले मैले यहाँहरूलाई चाहिँ पर्फर्मेन्स देखाएँ, यो अत्यन्त राम्रो, अत्यन्त सुन्दर, अत्यन्त पुरानो प्रविधि छ। यसलाई चाहिँ हामी सबैले चाहिँ अनुसरण गरौँ। बर्दियामा चाहिँ यो व्यापक रूपमा छ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुरतिर यो बिना खन्जोतमा गरिने धनियाँ खेती, बिना खन्जोतमा गरिने लसुन खेती, बिना खन्जोतमा गरिने मसुरो खेती, बिना खन्जोतमा गरिने आलस खेती, बिना खन्जोतमा गरिने अरहर खेती, बिना खन्जोतमा गरिने तपाईँको चाहिँ मुङ खेती, मास खेती लगायत चाहिँ यी थुप्रै बालीहरू चाहिँ यहाँ खेती हुन्छ। यी बालीहरूको चाहिँ हामीले खोज गरौँ र अझै धेरै फल्ने जातहरू विकास गरौँ र यस्ता प्रविधिहरूको विकास गरेर जुन मलमाथिको परनिर्भरतालाई घटाउँ, किसानहरूको आम्दानीलाई दोब्बर बढाउँ भन्ने कुराहरू चाहिँ मैले राख्दै यहाँहरूलाई फेरि पनि यस्तै प्रविधि र ज्ञानमा चाहिँ जोडिने बाचाका साथ आगामी दिनमा चाहिँ यस्ता नयाँ नयाँ खोज अनुसन्धान र भएका किसानहरूमा चाहिँ छिपेर रहेका, लुकेर रहेका ज्ञानहरूलाई चाहिँ मैले उजागर गर्ने प्रण लिएको छु। त्यसका लागि चाहिँ यहाँहरूले यो भिडियोलाई लामो भयो भने हेरिदिनु होला र प्रतिक्रिया दिइदिनु होला। तपाईँहरूकोतिर के गर्ने गर्नुभएको छ किसानहरूले, रैथाने पुराना बालीहरूको संरक्षणमा कसरी चाहिँ जान सकिन्छ, सबैको सरसल्लाह राय सुझाव आओस् भन्ने उद्देश्यले मैले यो भिडियो बनाएको छु। यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला, सल्लाह सुझाव दिइदिनु होला। म बर्दियादेखि एकराज ओली कृषि प्रविधि नामको युट्युब च्यानल मार्फत मैले चाहिँ यो सन्देशहरू फैलाइरहेको छु। यहाँहरूले यसलाई चाहिँ कमेन्ट गरिदिनु होला।